2074 सालमा राष्ट्रिय योजना आयोगले गरेको सर्वेले नेपालको सबभन्दा गरिब प्रदेश कर्णाली प्रदेश रहेको तथ्याङ्क सार्वजनिक गरेको थियो। कर्णालीमा त्यसबेला 51% मानिसहरू गरिब रहेको त्यो सर्वेको निष्कर्ष थियो। यो त्यो बेलाको नेपालको कुल गरिबी दरभन्दा 2 गुणा बढी थियो। नेपालको कुल गरिबी दर त्यसबेला 28.6% थियो। यो रिपोर्ट पब्लिस भएको आज 6 वर्ष बितिसक्यो। तपाईँलाई के लाग्छ, कर्णाली आज कहाँ छ? कर्णाली जहाँको त्यहीँ छ। आज पनि कर्णालीमा 52.3% नागरिक बहुआयामिक गरिबीको रेखा मुनि छन्। 2080 सालमा राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको पपुलेसन कम्पोजिसन अफ नेपालको रिपोर्ट अनुसार कर्णाली आज पनि बहुआयामिक गरिबीमा सबभन्दा माथि नै छ। कर्णाली गरिबीमा मात्र पछाडि छैन। राष्ट्र ब्याङ्कको 2075 सालको सर्वेहरू हेर्ने हो भने कर्णाली धेरै कुराहरूमा पछि छ। यस रिपोर्टको अनुसार क्षेत्रफलको हिसाबमा कर्णाली प्रदेश सबभन्दा ठुलो तर जनसङ्ख्या सबभन्दा कम भएको प्रदेश, जीडीपीमा सबभन्दा कम 4.1% सेयर भएको प्रदेश, सबभन्दा कम उद्योग भएको प्रदेश, सबभन्दा कम रोड नेटवर्क भएको प्रदेश, सबभन्दा कम commercial bank, development bank, finance भएको प्रदेश र पैसा कम जम्मा गर्ने र ऋण कम लिने प्रदेश हो कर्णाली। 10 जिल्ला मिलेर बनेको कर्णालीमा कर्णाली प्रदेशको राजधानी सुर्खेत बाहेक कर्णालीका धेरै जिल्लाहरू विकसित छैनन्। अहिले वार्षिक प्रति व्यक्ति आयमा पनि कर्णाली पछाडि नै छ। नेपालको कुल राष्ट्रिय प्रति व्यक्ति आय 1399 युएस डलर छ भने कर्णाली प्रदेशको प्रति व्यक्ति आय 997 युएस डलर रहेको छ। नेपालको नागरिकको राष्ट्रिय औसत आयु 71 वर्षको छ भने कर्णाली प्रदेशका नागरिकको औसत आयु 67 वर्षको रहेको छ। कर्णालीमा बाल मृत्यु दर उच्च छ। कर्णाली आज शिक्षामा पनि धेरै नै पछाडि छ भने यहाँ बालविवाह पनि अन्य प्रदेशमा भन्दा धेरै नै हुन्छ। बेरोजगारी पनि यो प्रदेशमा धेरै नै छ। कर्णालीका 70% भन्दा बढी नागरिक रोजगारको निम्ति काला पहाड अर्थात् इन्डिया जाने गरेका छन् भन्ने गरिन्छ। विदेशी लगानी पनि कर्णालीमा अरू प्रदेशभन्दा निकै नै कम आउने गरेको छ। विदेशी लगानीमा कर्णालीको सेयर जम्मा 0.02% मात्र छ। कर्णाली प्रदेशमा 3,66,037 परिवार बस्छन्, जसमध्ये 79.2% कर्णालीका परिवार गरिब छन्, यानि कि 2,89,901 जना परिवार गरिब र अति गरिबमा पर्छन्, जबकि त्यसको उल्टो बागमती प्रदेशमा 64.1% परिवारहरू धनी छन्। यो सब तथ्यहरू हेर्दा यस्तो लाग्छ कि कर्णालीको इतिहास नै गरिब थियो। तर जब मैले कर्णालीको इतिहासको बारेमा रिसर्च गरेँ, म आफै अचम्मित भएँ र मलाई लाग्छ यसले तपाईँलाई पनि अचम्मित बनाउनेछ। नेपाल एकीकरणको सुरुवात हुनुभन्दा अगाडि कर्णाली एउटा शक्तिशाली राज्य थियो। इतिहासविदहरूको अनुसार कर्णालीले नै तिब्बतसँग व्यापारको सुरुवात गरेको थियो। कर्णाली त्यसबेला समृद्ध थियो र अरू राज्यभन्दा अगाडि नै थियो भन्ने गरिन्छ। यहाँसम्म कि अहिले हामीले बोलिने नेपाली भाषाको सुरुवात पनि कर्णालीबाट नै भएको थियो। त्यसो भए त्यस्तो समृद्ध कर्णाली आज कसरी देशको सबभन्दा गरिब प्रदेश बन्न पुग्यो त? कर्णालीको पतनको सुरुवात गोर्खा हमलाबाट भएको भनिन्छ। विक्रम सम्वत 1886मा जुम्ला राज्य नेपाल एकीकरणमा गाभिएपछि कर्णाली पछि पर्न थाल्यो। यद्यपि कर्णालीले माथि उठ्न कोसिस नगरेको भने पक्कै होइन। कर्णाली बिस्तारै समृद्धिको बाटोतिर हिँड्दै थियो। यहाँ त्यसबेला कृषिको काम उल्लेखनीय रूपमा भएको थियो भन्ने गरिन्छ। तर गोर्खा हमलाको लगभग 209 वर्षपछि फेरि कर्णालीको पतनको सुरुवात भयो, जब देशमा माओवादी विद्रोह चर्किन थाल्यो। माओवादी विद्रोहबाट कर्णाली मात्र पीडित बनेको भने पक्कै होइन, तर जनयुद्धले कर्णाली प्रदेशलाई अरू प्रदेशको तुलनामा धेरै नै पीडित बनायो। कर्णालीले 10 वर्षे माओवादी विद्रोहमा धेरै थोक गुमायो। कर्णाली प्रदेश त्यसबेला माओवादीले जनयुद्ध सुरु गरेको एउटा रणभूमि हो भन्ने गरिन्छ। कर्णालीलाई माओवादीले आफ्नो आधार इलाका मान्थ्यो। यस जनयुद्धमा कर्णालीका सयौं मानिसले ज्यान गुमाए भने हजारौं घाइते भए र लाखौं कर्णालीवासी कुनै न कुनै रूपमा पीडित बने। त्यसबेला कर्णालीका युवाहरूलाई मात्र नभई बालकहरूलाई सम्म फकाएर वा धम्काएर हिंसात्मक युद्धमा सहभागी हुन बाध्य पारियो,
घर नि सबै कम थियो क्या, आर्थिक स्थिति कम थियो। अनि त्यही पार्टीमा हिँड्न रमाइलो लाग्यो। अनि त्यसमा सरहरू उहाँहरूले राम्रोहरू बोल्ने अनि त्यस्तो देख्दाखेरि अनि बस्नु मन लाग्यो, त्यसैमा राम्रो लागेर।
जसले कर्णालीमा ऊर्जावान व्यक्तिहरूको कमी बनाउँदै गयो र कर्णालीमा उत्पादन पनि घट्दै गयो। युवा नै युद्धमा लागेपछि शिक्षाले त्यति महत्त्व पाएन, जसले समयसँगै कर्णालीमा शिक्षाको महत्त्व घट्दै गयो। जब माओवादी आन्दोलन सकियो त्यसपछि कर्णालीमा आगमन भयो एनजिओ आइएनजिओहरूको। त्यसपछि कर्णालीका जनताहरूको घर घरमा चामलका बोरा बाँडिन थालियो। त्यसबेला शान्ति र विकासको नाममा कर्णालीमा अनेकौं कार्यक्रम भएको भनिन्छ।
जसले कर्णालीको जनतालाई कृषि उद्यममा लाग्न भन्दा पनि राजनीतिक नारा लगाउन र एनजिओहरूमा भर पर्न उक्सायो। कर्णालीमा माओवादी आन्दोलन सुरु हुनुभन्दा अगाडि एनजिओ आइएनजिओ थिएन भन्ने गरिन्छ। त्यसबेला कर्णाली आत्मनिर्भर नै थियो। हुम्लाका पत्रकार हिक्मत जङ खड्काको अनुसार कर्णाली नेपालकै गरिब भएको देखाएर विभिन्न एनजिओ आइएनजिओको नाममा डलर भित्र्याउँदै धेरै मानिसहरू धनी भए। उनीहरूले आफूले पाएको केही भाग कर्णालीको जनतालाई बाँडे पनि। जब उनीहरूलाई थप धनको आवश्यकता भयो फेरि उनीहरूले कर्णाली गरिब भएको भन्दै प्रचार गरी डलर थाप्न थाले। कर्णालीमा गरिबी निवारणको नाममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाबाट अर्बौं पैसा आउँछ र कर्णालीमा घर घरमा एनजिओ छ भन्ने गरिन्छ। तर ती एनजिओ आइएनजिओहरूले परिणाम भने दिन सकेका छैनन् पनि भन्ने गरिन्छ। त्यसो भए एनजिओ आइएनजिओले बाहिरबाट ल्याएको पैसा कहाँ जान्छ त? किनकि कर्णाली 2062-63 पछि अहिलेसम्म पनि गरिबको गरिब नै छ। यसको उत्तर माथिको डलरवाला कुरामै तपाईँले पाउनुभयो होला भन्ने मलाई लाग्छ। यद्यपि मैले काठमाडौँमा बसेर एनजिओ आइएनजिओको नियत खराब छ र उनीहरूले केही गरेका छैनन् भन्न मिल्दैन, तर यो कुरा मैले भनेको भने होइन। यो कुरा त्यहाँका नेता तथा पत्रकारले भनेका हुन्। त्यहीँका नेता तथा पत्रकारले एनजिओ आइएनजिओको बारेमा यस्तो टिप्पणी गर्नुले हामीले यसलाई नकार्न भनी सकिँदैन। कर्णालीमा युरोपियन युनियनले महिला तथा बालबालिकाको पोषण क्षेत्रमा काम गर्दै आएको छ। अन्य एनजिओ आइएनजिओहरूले पनि कर्णालीवासीलाई खाना र स्वास्थ्यको क्षेत्रमा सहयोग गरेका छन्। सो यो कुरालाई हामीले एउटै नजरबाट हेर्न पनि गलत हुन्छ। अनि के कर्णालीलाई धनी समृद्ध बनाउने दायित्व एनजिओ आइएनजिओको हो त? अफकोर्स होइन। यो काम केन्द्र, प्रदेश, स्थानीय सरकार र तिनै आइएनजिओ एनजिओलाई गाली गर्ने नेताहरूको हो। तर के ती नेता मन्त्रीहरूले काम गरेका छन् त? त्यो बुझ्न हामीले कर्णाली शिक्षा, रोजगार र स्वास्थ्यमा अहिले कहाँ छ त्यो बुझ्न पर्ने हुन्छ। कर्णालीमा अहिले धनी 5.5%, लगभग त्यही हिसाबमा अप्पर मिडल क्लास 9.3%, मिडल क्लास 28% गरिब छन् भने कमजोर वर्गमा 52.3% जनसङ्ख्या छन्। कर्णालीका धेरैजसा जिल्लाका मानिसहरू सरकारले उपलब्ध गराउने खाद्यान्नको भरमा बाँचिरहेका छन्। सरकारले नै अनुदानमा खाद्यान्न दिने भएपछि कर्णालीको उत्पादन समेत घटेको छ। यहाँ कोदो, फापर, जौ, आलुको खेती राम्रै हुने भए पनि सरकारले नै अनुदानमा खाद्यान्न दिने भएपछि कर्णालीको जमिनहरू बाँझै हुने गरेका छन्। अहिले पनि कर्णालीमा बाल मृत्यु दर उच्च छ। यहाँ पोषण र उपचारको अभावले अकालमा बालबालिकाहरूले ज्यान गुमाउने गरेका छन्। यहाँ स्वास्थ्य सेवा पाउन निकै नै गाह्रो छ। जाजरकोट र कालीकोट लगायतका जिल्लामा वर्षेनी जसो झाडा पखालाको कारण धेरै मानिसहरूको मृत्यु हुने गरेको छ। शिक्षामा पनि कर्णालीको हालत उस्तै छ। राष्ट्रिय जनगणना 2078 को अनुसार कर्णाली प्रदेशमा बालबालिकाको सङ्ख्या 6,77,048 छ, जहाँ प्राकृतिक विपद, आर्थिक अभाव, अप्ठ्यारो बाटो जस्ता विभिन्न कारणले कर्णाली प्रदेशमा 18,601 जना विद्यार्थी स्कुल जाँदैनन्। तथ्याङ्कले कर्णालीमा स्कुल नजाने विद्यार्थीको सङ्ख्या 18,000 भने पनि यो सङ्ख्या धेरै छ भन्ने गरिन्छ। यहाँ विद्यार्थीहरूले पढ्दा पढ्दै स्कुल छोड्ने गरेका छन्। विद्यार्थीहरू पढ्न नचाहेर भन्दा पनि स्कुल ड्रेस, किताब, कापी, पेन किन्न नसकेर वा घरको नै अवस्था कमजोर भएर स्कुल नजान वा छोड्न बाध्य हुने गरेका छन्। कर्णालीका स्कुल जाने केही विद्यार्थीहरू पनि जोखिममै छन्। कर्णालीका केही विद्यालयमा खानेपानी तथा शौचालयसम्म छैनन् भने कतै स्कुलको भवन नै जोखिमपूर्ण छ भने कतै स्कुलको भवन नै छैन। कर्णालीको बालबालिकासँग रिलेटेड अर्को समस्या हो बालविवाह। 18 वर्षभन्दा कम उमेरमा यहाँ 34.6% बालबालिकाले बालविवाह गर्ने गर्छन्, जुन अरू प्रदेशभन्दा धेरै हो भने बागमतीमा यो प्रतिशत 13.2% छ, जुन सबैभन्दा कम हो। कर्णालीमा 24.6% बालबालिकाले बालश्रम गर्ने गरेका छन्। बेरोजगारी, यो पनि कर्णालीको निकै नै ठुलो समस्या बन्न पुगेको छ। कर्णाली प्रदेश र यसको वरपरका युवाहरू आफ्नै ठाउँमा रोजगार नपाएर बेरोजगार शब्दलाई छल्न काला पहाड अर्थात् इन्डिया जाने गर्छन्। यहाँको एउटा गाउँपालिकाबाट 1000 भन्दा बढी युवा एक हप्ता भित्रमै रोजगारको लागि भारत गएको रेकर्ड छ। यहाँका युवाहरू भए गाडीमा नभए पैदल नै हिँडेर इन्डिया रोजगारको निम्ति जाने गर्छन्। कामको खोजीमा भारत जाने युवाहरू स्थानीय सरकारले रोजगारी सिर्जना गर्न नसकेको आरोप लाउने गर्छन्। कर्णालीका युवाहरूले कर्णालीमा रोजगार नपाउनुको एउटा मुख्य कारण कर्णालीमा उद्योगको कमी हुनु पनि हो। आर्थिक वर्ष 2075-76 मा देशभर 436वटा उद्योगहरू दर्ता हुँदा कर्णालीमा मात्र एउटा उद्योग दर्ता भएको थियो। यो अरू प्रदेशलाई हेरी धेरै धेरै नै कम हो। कर्णाली आफ्नो प्रदेशमा देश विदेशका लगानीकर्तालाई आकर्षित गर्न चुकेको जस्तो देखिन्छ। विदेशी लगानी पनि कर्णालीमा अरू प्रदेशभन्दा निकै नै कम आउने गरेको छ। विदेशी लगानीमा कर्णालीको सेयर जम्मा 0.02% मात्र छ। विदेशी तथा स्वदेशी लगानीकर्तालाई आकर्षित गर्न कर्णाली प्रदेश सरकारले यहाँ आफै लगानी सम्मेलन गर्ने भनेको धेरै वर्ष भइसकेको छ, तर यो सम्मेलन अहिलेसम्म पनि हुन भने सकेको छैन। यसको मुख्य कारण भनेको सरकार परिवर्तन वा भनौँ राजनीतिक अस्थिरता हो। लगानी, उद्योगपति, बिजनेसहरू आफ्नो प्रदेशमा आकर्षित गर्न नसकेकै कारण आज कर्णाली केन्द्रको बजेटमा निर्भर छ। हाल कर्णालीले सामान्य प्रशासनिक खर्च उठाउने आम्दानी पनि गर्न सकिरहेको छैन। आर्थिक वर्ष 2075-76 देखि आर्थिक वर्ष 2079-80 सम्ममा कर्णाली प्रदेश सरकारले प्रदेशमा 81 अर्ब 21 करोड खर्च गरेको थियो। तर सरकारले आम्दानी भने जम्मा खर्चको 2% 1 अर्ब 78 करोड 44 लाख मात्र गरेको थियो। कर्णालीले एक आर्थिक वर्षमै मात्र सरकारी कर्मचारी, मन्त्री र सचिवहरूमा 2 अर्ब 38 करोड खर्च गर्छ। कर्णालीका धेरै ठूला आयोजनाहरू अहिले अलपत्रमा छन्, जसमध्ये प्रदेश हस्पिटल सुर्खेतलाई स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकास गर्ने योजना, 10,000 नागरिकलाई रोजगार दिने योजना, सुर्खेत एयरपोर्टलाई अझ राम्रो र ठूलो बनाउने योजना, कालीकोटको कोटबाडादेखि मान्मोसम्म केबल कार निर्माणको योजना यसका केही उदाहरण हुन्। कर्णालीमा यसरी योजनाहरू अलपत्र पर्नुको मुख्य कारण बजेटको कमी र अस्थिर सरकारलाई मान्न सकिन्छ। प्रदेश बनेको 7 वर्षमा कर्णाली प्रदेशमा 5वटा सरकार बनिसकेका छन्। अस्थिरतासँगै सरकारी पक्षबाट कर्णालीलाई दिइने अर्को उपहार हो खराब कर्मचारी। कर्णालीमा कुनै पनि खराब कर्मचारीलाई दण्डस्वरूप अरू प्रदेशबाट पठाउने गरिन्छ। यसको मतलब कर्णालीलाई खराब कर्मचारी दिइन्छ। अस्थिर सरकार, खराब कर्मचारी, गरिब जनता, हरेक कुरामा पिछडिएको कर्णाली। तर फेरि कर्णालीलाई सुन सिरानीमा राखेर नुनको व्यापार गर्ने प्रदेश किन भनिन्छ त? किनकि कर्णालीले गरेको त्यही नै छ। कर्णालीको भूगोल अन्य प्रदेशभन्दा अलि अप्ठ्यारो भए पनि प्रकृतिले कर्णालीलाई अरू नै प्रदेश जति वा भनौँ त्योभन्दा धेरै नै दिएको छ। जडीबुटीमा कर्णाली धनी छ, किनकि कर्णालीमा 147 प्रकारको जडीबुटी पाइन्छ। जलस्रोत र जलविद्युतमा पनि कर्णाली धनी छ, किनकि यहाँ करिब 18,000 मेगावाट भन्दा बढी विद्युत उत्पादन हुन सक्छ। पर्यटनमा पनि कर्णाली धनी छ, किनकि यहाँ धेरै मनमोहक ठाउँहरू छन्। यस्ता धेरै कुराहरू छन् जसमा कर्णाली धेरै नै धनी छ। तर यो सब हुँदा हुँदै पनि कर्णाली अझै पछाडि कसरी पर्यो त? एक एक गरेर बुझौँ। कर्णालीलाई धनी र समृद्ध मुख्यतः 3 क्षेत्रले बनाउन सक्छ भन्ने गरिन्छ र ती हुन् जडीबुटी, पर्यटन र जलविद्युत। सबभन्दा पहिला कुरा गरौँ जडीबुटीको। कर्णालीमा जडीबुटीको बिक्री तथा निर्यातबाट नै स्थानीयले एक महिनामै 1 लाखदेखि 7 लाख रुपियाँसम्म कमाउन सक्छन् भन्ने गरिन्छ। तर सरकारले यस क्षेत्रमा ध्यान नदिँदा कर्णालीवासीहरू धनी हुनबाट रोकिएका छन्। कर्णालीमा यार्सा गुम्बा, बोजो, टिम्बुर जस्ता 147 प्रकारका जडीबुटी पाइन्छ। कर्णालीको 10 जिल्लामा वार्षिक 1,42,07,000 केजी जडीबुटी सङ्कलन हुन सक्ने क्षमता रहेको विज्ञहरू बताउँछन्। आर्थिक वर्ष 2078-79 मात्रै कर्णाली प्रदेशले 3,36,09,000 जडीबुटीबाट रेभेन्यू सङ्कलन गरेको थियो। कर्णालीबाट वार्षिक करिब 12,000 मेट्रिक टन जडीबुटी बाहिर जाने गरेको छ। यसरी जाने यी जडीबुटी कच्चा पदार्थको रूपमा बाहिर जाने गरेका छन्। त्यसैले जडीबुटीबाट जति फाइदा कर्णालीले लिनुपर्ने हो त्यो कर्णालीले लिन सकिरहेको छैन। जडीबुटीको पूर्ण रूपमा फाइदा लिन कर्णालीलाई आवश्यक हुन्छ एउटा जडीबुटी प्रशोधन तथा भण्डारण केन्द्र। कर्णालीका सबै जडीबुटी व्यवसायीहरूले कर्णालीमा जडीबुटी सङ्कलन तथा प्रशोधन केन्द्रको आवश्यकता महसुस गरे पनि उनीहरूको यो आवश्यकता सरकारले पुरा गर्न भने सकिरहेको छैन। आजभन्दा धेरै वर्ष अगाडि कर्णाली प्रदेशका 10 जिल्लामा पाइने जडीबुटी सङ्कलन, भण्डारण तथा प्रशोधन गर्न 2068-69 सालमा काँक्रे बिहारमा जडीबुटी सङ्कलन तथा प्रशोधन केन्द्रको भवन निर्माणको काम थालिएको थियो। तर 2079 सालसम्ममा 4 करोड खर्च भए पनि यो भवन प्रदेश सरकारको बजेटको अभावले बनिसकेको छैन भने सरकारले जडीबुटीको बजारीकरणमा पनि ध्यान दिएको छैन। जडीबुटी प्रशोधन र भण्डारण केन्द्र नबनेकै कारण कर्णालीवासीहरू हिमालबाट जडीबुटी सङ्कलन गरेर प्रदेश राजधानी सुर्खेतमा आई बाहिरका व्यापारीहरूलाई कम मूल्यमै जडीबुटी बेच्न बाध्य हुने गरेका छन्। हाल जडीबुटी प्रशोधन केन्द्र नभएको कारण जडीबुटी सर्नबाट बचाउन र यसको गुणस्तर कायम राख्न कर्णालीवासीहरूलाई धौधौ हुने गरेको छ भने अहिले कर्णालीको जडीबुटी भण्डारणको काम अरू नै प्रदेशका सहर नेपालगञ्ज, बुटवल, काठमाडौँमा हुने गरेको छ। अहिले कर्णालीका व्यवसायीहरूले नेपालगञ्ज हुँदै इन्डियातिर सस्तो मूल्यमा जडीबुटी बिक्री गर्दै आएका छन्। कर्णालीलाई धनी बनाउन प्रकृतिले दिएको अर्को वरदान हो पानी। यसको मद्दतले कर्णालीमा 18,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ भन्ने गरिन्छ। विद्युत उत्पादनको हिसाबले 7 प्रदेशमध्ये कर्णाली दोस्रो स्थानमा पर्छ। तर आर्थिक वर्ष 2079-80 सम्ममा कर्णालीमा जम्मा 11वटा जलविद्युत आयोजनाबाट कुल 18.54 मेगावाट मात्र विद्युत उत्पादन भएको छ। कर्णालीमा हाल ठुला र साना गरी 17 देखि 21वटा जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छन्। कर्णाली प्रदेशले हालसम्म 6000 मेगावाट जलविद्युत उत्पादन गर्न सम्भाव्यता लाइसेन्स दिएको छ।
तर यति धेरै आयोजनाको निम्ति लाइसेन्स लिए पनि धेरै जस्तो आयोजनाको काम भने सुस्त छ। यहाँको केही जलविद्युत आयोजनामा लगानी जुट्न सकेको छैन भने केही आयोजना सरकारी ढिला सुस्तीको कारण बढ्न सकेको छैन। यस्ता आयोजना बन्दा कर्णालीका युवाहरूले पनि रोजगार पाउँथे, तर लगानी जुट्न नसक्दा र सरकारी कामको ढिला सुस्ती हुँदा यस्ता आयोजनामा काम गर्ने युवाहरू अलमलमा पर्ने गर्छन् भने हाल जलस्रोतको धनी कर्णाली प्रदेशका 98,844 घरधुरीमा अझै पनि विद्युत पुगेको छैन। अब कुरा गरौँ कर्णालीलाई धनी बनाउन सक्ने तेस्रो महत्त्वपूर्ण क्षेत्र पर्यटन क्षेत्रको बारेमा। कर्णालीले पर्यटकलाई आकर्षक गर्न धेरै केही गर्नै पर्दैन, किनकि प्रकृतिले नै कर्णालीलाई रेडिमेड केही यस्ता चिजहरू दिएको छ जसले कर्णाली पर्यटनको केन्द्र बन्न सक्छ। कर्णालीबाट सबभन्दा धेरै पर्यटक आकर्षित गर्न सक्ने स्थल हो रारा। विक्रमसम्म 2020 सालमा राराको अपार सुन्दरताबाट मोहित भएर राजा महेन्द्रले रारालाई स्वर्गकी अप्सरा भनेका थिए। कर्णालीमा रारासँगै अन्य धेरै ठाउँहरू छन् जहाँ पर्यटकहरूलाई स्वर्गको अनुभूति हुनेछ। से फोक्सुन्डो ताल, 1000 वर्ष पुरानो हल्जी गुम्बा, कैलाश मानसरोवर जाने बाटो यसमध्ये केही ठाउँ हुन्। कर्णाली प्रदेशमा आन्तरिक र विदेशी पर्यटकलाई आकर्षित गर्ने यस्ता थुप्रै ठाउँ छन्, तर पर्यटनमा यति धेरै सम्भावना भएर पनि यो प्रदेशले पर्यटकहरूलाई आकर्षित गर्न भने सकिरहेको छैन। कर्णालीले 2 वर्ष अघि आन्तरिक र विदेशी गरी 10 लाख पर्यटक भित्र्याउने लक्ष्य सार्वजनिक गरेको थियो, तर अहिलेसम्म कर्णालीमा जम्मा 2 लाख पर्यटक मात्र भित्रिएका छन्। यो पुरा नहुनुको एउटा मुख्य कारण कर्णालीमा रोड नेटवर्क मजाले नपुग्नुलाई लिइन्छ, प्लस त्यसमाथि यहाँ पहिरो पनि धेरै जाने गर्छ। कर्णालीको लागि सबभन्दा ठुलो चुनौती हो यसको भूगोल। तर कर्णालीमा पहाड नै पहाड छ, त्यही भएर केही हुन सक्दैन पनि कसरी भन्न सकिन्छ, जबकि अरबको मरुभूमिलाई मानिसहरूले अहिले पर्यटक स्थल बनाएका छन्। अन्य देशमा पहाडलाई नै मानिसहरूले संसारकै सुन्दर पर्यटक स्थल बनाएर आम्दानी गरिरहेका छन्। कर्णालीसँग पनि पर्यटक आकर्षक गर्नको निम्ति धेरै कुराहरू भए पनि कर्णालीले पर्यटकहरूलाई आकर्षित भने गर्न सकिरहेको छैन। कर्णाली सरकार पर्यटकलाई आकर्षक गर्नका निम्ति पर्यटकीय स्थलको प्रचार र इन्फ्रास्ट्रक्चरमा चुकेको देखिन्छ। रोड नेटवर्कले एउटा देशको वा प्रदेशको विकासमा ठूलो भूमिका खेल्न सक्छ र यो कुरा खुद अमेरिकाका पूर्व 35औं राष्ट्रपति जोन एफ केनेडीले सम्म स्वीकार गरेका छन्। तर रोड नेटवर्क र अन्य इन्फ्रास्ट्रक्चर अरू प्रदेशमा भन्दा निकै कम छ कर्णालीमा। कर्णालीको सडक मार्गलाई मृत्यु मार्ग पनि भन्ने गरिन्छ। यस्तोमा यदि कर्णालीले यतातिर ध्यान दिने हो भने रोड पुल जस्ता पूर्वाधारको पहुँचले कर्णालीका जडीबुटी व्यवसायी र किसानले प्लेनमा उच्च भाडा दर तिर्नुपर्ने बाध्यता अलिक कम हुन सक्छ भने प्रशोधन केन्द्रले कर्णालीका जडीबुटी किसान तथा व्यवसायीलाई उचित मूल्य दिन सक्छ वा दिलाउन सक्छ। यस्तै कर्णालीले आफ्नो युवालाई कर्णालीमै राख्न देशका ठूला ठूला उद्योगपतिलाई आकर्षित गर्न जरुरी देखिन्छ। अब त्यो कर्णालीले कसरी गर्छ त्यो कर्णाली प्रदेश आफैलाई थाहा होला। तर बागमती छोडेर एउटा उद्योगपति कर्णाली किन आओस् त्यसको उत्तर भने कर्णालीले दिन सक्नुपर्छ। कर्णालीसँग यस्ता धेरै चुनौतीहरू छन् जसको सामना यो प्रदेशले गर्दै आएको छ र भविष्यमा गर्नेवाला छ। तर कर्णालीसँग अवसरहरू पनि उत्तिकै छ जसले कर्णालीलाई एउटा धनी प्रदेशको रूपमा स्थापित गर्न सक्छ। कर्णाली अब पनि गरिब प्रदेशको नै पहिचान बनाएर केन्द्रसँग निर्भर हुन्छ कि आफ्नो विकास गर्छ त्यो भने हेर्न बाँकी नै छ।